आज तपाईँहरूको एक हप्ताभित्र तपाईँहरूले गर्नुभएको प्रश्न जुन मैले क्वेसनहरू कलेक्सन गरेको छु, म हजुरहरूलाई मेन्सन गरेर के कस्तो छ ती कुराहरूको उत्तर दिनतर्फ लागौँ। र जति पनि साथीहरू नयाँ जोडिँदै हुनुहुन्छ, विशुद्ध रूपमा डिभी विनरका लागि मात्र होइन कि यो डिभी सम्बन्धी रिलेटेड भएर अरू अन्य प्रक्रियाहरू जस्तै स्टुडेन्ट जति अहिले एक दुईजना साथीहरू स्टुडेन्ट साथीहरू पनि जोडिराख्नु भएको छ, हजुरहरूले मलाई प्रत्यक्ष रूपमा मेसेज पनि गरिरहनु भएको छ। अब म स्टुडेन्ट भिजा सम्बन्धी मैले जानेका अरू कुराहरू, अरू कन्टेन्टहरू, साथमा यहाँ जति पनि स्टुडेन्ट भिजाबाट आउनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग म कनेक्सन गरेर चाहिँ दैनिक रूपमा नभए पनि हप्तामा एकजना स्टुडेन्टसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम अर्थात् अन्तर्वार्ता लिएर चाहिँ कसरी सजिकरण हुन्छ भन्ने कुराहरू हुन्छ भने, र अब आगामी नेक्स्ट हप्तादेखि चाहिँ सकेसम्म टाइम सेड्युल मिलाएर चाहिँ अमेरिकामा बस्ने नेपाली व्यक्तिसँग चाहिँ के कसरी सर्भाइभ भइरहेको छ, अमेरिका कसरी सर्भाइभ गर्न सकिन्छ भन्ने कुरा यस्ता खालका उहाँहरूको दशक बिताइसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग प्रतिक्रिया गरेर हजुरहरू समक्ष लिएर आउने पक्कै पनि जमर्को गर्नेछौँ। हेरौँ कहाँसम्म हाम्रो योजनाहरू सफल हुन्छ, त्यो पक्कै पनि तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा हुन्छ यसमा। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको मनमा लागेका जिज्ञासा लागेका कमेन्टहरू कमेन्ट बक्समा छोड्नुहोला। सकेसम्म म रिप्लाई गर्ने कोसिस गर्नेछु। यदि भएन र तपाईँको रिप्लाई यदि आएन भने म उक्त कमेन्टहरूलाई समावेश गरेर भिडियो मार्फत रिप्लाई गर्नेछु। अब लागौँ हजुरको प्रश्न उत्तर कार्यक्रमतर्फ। हामीलाई हरिचन्द्र फुयाल सरले, मैले फेरि यसमा कसैको कमेन्ट तल, कसैको अगाडि, कसैको पछाडि आयो भन्नु होला, यो जसले फर्स्ट टाइममा अलि अगाडिदेखि कमेन्ट गरिरहनु भएको छ तर इन्डिभिजुअल तल माथि छ, यसमा फेरि माइन्ड नगर्नु होला। मेरो कमेन्टलाई अलिकति पछाडि राखो, पछाडि मान्यता दियो, फलाना कमेन्टलाई अगाडि मान्यता दियो अर्थात् फलानाको प्रश्न अगाडि लियो भने त्यो कुरा प्लिज माइन्ड नगर्नु होला। सबैलाई सम्मान छ, सबैलाई सम्मान छ। तथापि पनि कुनै पनि कुराहरू इन्डिभिजुअल आउँदाखेरि मैले जुन चिजहरू अगाडि आयो त्यही कुराहरूलाई मैले समाविष्ट गर्ने गरेको छु, यसमा अन्यथा नलिदिनु होला। हरिचन्द्र फुयाल सरले भन्नुभएको छ 4000को कहिले आउँछ सेकेन्ड लेटर भनेर भन्नुभएको छ। सर पक्कै पनि अबको 2-3 दिनभित्रमा भिजा बुलेटिन अपडेट हुन्छ र भिजा बुलेटिन अपडेट भएको एक हप्ताभित्रमा सेकेन्ड लेटर आइसक्छ। यो यसमा कुनै पनि फरक छैन सर। तपाईँले आफ्ना डकुमेन्टहरू प्रपरली रूपमा तयार गर्नुहोस्। DS-260 फर्ममा फिलअप गरेका डकुमेन्टहरू जति पनि छन् ती डकुमेन्टहरूलाई रेडी अवस्थामा राख्नुहोस्। अब पछिल्लो टाइममा टाइमहरू कम हुनसक्छ, त्यस कारणले डकुमेन्टहरू तयार गर्नुहोस्, छिट्टै नै आउँछ सर। त्यस्तै कृष्ण प्रसाद सरले चाहिँ सर बच्चाहरूको दादुरा, पोलियो, ठेउला, टिटानसको खोप लगाएको कार्ड अनिवार्य छ भन्नुभएको छ। सकेसम्म हजुरले खोप लगाएको कार्डहरू छ भने बच्चाको हकमा लिएर जाने, किनकि उसले एक्स्ट्रा खोपहरू जुन बच्चालाई लगाइएको छैन ती खोपहरू लगाउँछ त्यहाँनिर, जुन सेक्युरिटीको लागि पनि अत्यावश्यक छ। आइएमओ हस्पिटल हजुरले जाँदाखेरि केही गरी हजुरसँग कार्ड भएन भने ती कुराहरू तपाईँसँग कार्ड मिसप्लेस भइसकेको छ भने चाहिँ हजुरले त्यो सम्बन्धी यसरी मैले खोप लगाइसकेको थिएँ भनेर आइएमओ हस्पिटलको व्यक्तिले जानकारी गराउनु भयो भने त्यसले धेरै असर गर्दैन सर, यो धेरै डिपेन्ड हुने कुरा होइन। त्यस्तै सुन्दर अधिकारी सरले चाहिँ 12,000को चान्स छैन भन्नुभएको छ, जुन मैले 12,700सम्मको हाई केस भेटेको छु नेपालमा भनेको थिएँ, त्यही भएर उहाँले भन्नुभयो होला। 12,000सम्मको चान्स नहुने भन्ने नै होइन सर। कस्तो हो भने सबै कुरा यही भएर मैले पटक पटक भनेको छु, मैले बुझेको कुरो अर्को व्यक्तिले मैले बुझेको कुरो सही हुन्छ भन्ने छैन र मैले भेटेको तथ्यहरू सबैसँग त्यही हुन्छ भन्ने छैन। मैले 12,700सम्म भेटेको नेपालको केसमा 12,700को केस मैले नै ह्यान्डल गरिरहेको थिएँ भन्न मतलब उहाँले मलाई धेरै प्रश्नहरू सोधेर चाहिँ कसरी गर्ने भन्ने प्रक्रियाहरू सोधिरहनु भएको थियो। त्यहाँभन्दा माथि पनि नेपालमा केस छ है, जस्तो हाम्रो पालामा 13,000भन्दा माथिको केस एउटा पनि देखिएको थिएन त्यतिखेर, तर लास्ट टाइम 15,000सम्मको देखियो, 14,200-300सम्मको केसहरू त पछि हामीले साथीहरू पनि भेट्यौँ र 15,000सम्म छ भन्ने केस पछि पत्ता लाग्यो भनेपछि हाई केसहरू धेरै हुन्छ सर। त्यो 12,700भन्दा पनि माथि केस छ नेपालको 100%, तथापि पनि बिचमा होल हुनसक्छ भन्ने कुरा हो। आउँछ धेरै, तपाईँले मैले भने धेरै अपेक्षा नगर्नु, डिबी परेपछि अमेरिकै गइन्छ भन्ने अपेक्षा अगाडिको साथीले नगर्नु, पछाडिको साथीले नगर्नु। तथापि पनि 12,000 केससम्मको सेकेन्ड लेटर, 12,000 13,000सम्मको केस सेकेन्ड लेटर आउँछ, किनकि केही साथीहरूको भिजा अगाडि रिजेक्ट भएको हुन्छ र अघिल्लो वर्ष भिजा कम दिएको हुनाले यो वर्ष राम्रोसँग नेपालबाट भिजा दिएर चाहिँ डिबी 2025का साथीहरूलाई धेरैभन्दा धेरै मात्रा समावेश चाहिँ 100% गर्छ। त्यस्तै शान्ता राउत बहिनीले हाम्रो त सेकेन्ड लेटर कुर्दा कुर्दै जिन्दगी जान्छ कि के हो दादा भन्नुभएको छ। त्यस्तो होइन, एकदम प्रतीक्षाको फल अत्यन्तै मिठो, यति सुन्दर हुन्छ। यो कुरा मैले एउटा भिडियो पनि मेन्सन गरेको थिएँ। जस्तो डिभी पर्दाखेरि खुसी नभएको मान्छे भिजा एप्रुभ भएर चाहिँ कङ्ग्रेचुलेसन भन्दा खुसी नभएको मान्छे सेकेन्ड लेटर आउँदाखेरि बढी खुसी भएको थियो। एउटा मात्रै कारण छ, किनकि धेरै समयसम्म हामीले त्यो प्रतीक्षा गरेका थियौँ, आउँदैन कि भन्ने डर भइरहेको थियो। तथापि पनि धेरै समयको प्रतीक्षा फल अत्यन्तै मिठो हुन्छ, आउँछ।
केही चिन्ता गर्नु पर्दैन। बरु त्यो टाइमसम्म एकदम इन्जोय गर्नुहोस्। नेपालमा घुम्ने ठाउँ, आफन्तहरूसँग बस्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने टाइममा प्रशस्त मात्रामा इन्जोय गर्नुहोस्, किनकि धेरै समय पछाडि मात्रै नेपाल गइन्छ। त्यस कारणले नेपालमा गर्नुपर्ने इन्जोयहरू मजाले गर्नुहोस्, प्रशस्त रूपमा रमाउनुहोस्, आउँछ। विनोद पाखरिन सरले चाहिँ, नाम चाहिँ एउटै परेछ सर तपाईँ मेरो, विनोद पाखरिन सरले चाहिँ मेरो कान्छीको जन्म दर्ता भर्न बाँकी छ, DS-260मा के गर्नुपर्ने हो भन्नुभएको छ। अब हजुरको सर मैले अलिकति अस्पष्ट भएँ। अब कान्छी छोरी भर्खरै जन्मिनु भएको हो भने चाहिँ जन्म सम्बन्धित वडा कार्यालयबाट जन्मदर्ता गरेर चाहिँ DS-260 form अनलकको लागि केसिसीलाई मेल गरेर चाहिँ तपाईँले DS-260 फर्ममा एड गर्नुपर्छ। तथापि पनि तपाईँको यो प्रश्नको अर्को प्रश्न पनि गर्न खोज्नु भएको हुनसक्छ, जस्तो कान्छीको छोरीको जन्मदर्ता छैन, अब त्यो जन्मदर्ता बनाइसकेपछि फेरि एड गर्नुपर्छ नि, त्यो जन्मदर्ता बनाइसक्यो भने जस्तो तपाईँकै केसमा पनि तपाईँले बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउनुपर्छ, हजुरको वाइफ छोराछोरी सबैको birth certificate, birth verification certificate चाहिन्छ। त्यो केसमा हो भने होइन, प्रष्ट रूपमा खोलिएन सर। तपाईँले अरू नै केही कुराहरू भन्न खोज्नु भयो र यो कुराको तपाईँले प्राप्त गर्न सक्नु भएन एन्सर भने कमेन्ट बक्समा फेरि कमेन्ट गर्नुहोला, म सोको रिप्लाई गर्नेछु सर। त्यस्तै उद्धव अर्याल सरले चाहिँ 12,000 केसको केस हुनेको कतिको चान्स छ सर भन्नुभएको छ। अहिले पनि मैले भने एकदमै चान्स छ सर, किनकि तपाईँलाई अमेरिका आउने एउटा ठुलो बाटो हो, ठुलो राहत हो, ठुलो ढोका हो। तथापि पनि सबै व्यक्ति डिबी परेको अमेरिका आएको अहिलेसम्म रेकर्ड छैन सर। जस्तो तपाईँहरूकै टाइममै 6-7 जनाको भिजा रिजेक्ट गरिसक्यो, हिजो अस्तिको टाइममा कति गर्यो, अब त्यो चाहिँ केसिसीले डाटा अपडेट गरेपछि फेरि थाहा हुन्छ। त्यस कारणले चाहिँ धेरै व्यक्तिहरूको भिजा तपाईँले थाहा नपाइकन रिजेक्ट भइरहेको हुनसक्छ, हुन्छ र पछाडि व्यक्तिको चान्स पाउने सम्भावना छ। 12,000सम्मको मलाई जहाँसम्म लाग्छ हाई केस भन्न मिल्दैन जस्तो लाग्छ सर मलाई चाहिँ। जहाँसम्म जस्तो 2000 तपाईँले 24को केस हेरेर हुँदैन नि त, 11,600सम्मको मात्र पठायो आउँदैन कि भनेर। तपाईँले 2023मा जानुहुन्छ भने त केस त 22-21 हजारसम्म पठाएको छ नि त सेकेन्ड लेटर। त्यस कारणले बिचमा होल्ड ग्याप कतिको हुन्छ, मान्छे कतिको हुन्छ भन्ने कुरा नि डिपेन्ड हुन्छ। 12,000सम्मको आउँछ सर, धैर्य गर्नुपर्छ, यसको लागि चाहिँ धैर्य मात्र चाहिन्छ सर। त्यस्तै मिना चापागाईले चाहिँ भन्नुहुन्छ कि अमेरिकामा पढाइको स्टुडेन्टको डिबी सायद परेमा भन्नु खोज्नुभयो होला, परेमा के भनिदिनु न सर भन्नु। सायद अमेरिकामा बस्ने पढ्ने स्टुडेन्टको डिबी भर्दाखेरि परेमा अथवा डिबी भरेमा के हुन्छ भन्ने खालको कुराहरूलाई भर्न पाइन्छ। पऱ्यो भने नेपालको जस्तै प्रोसेस हुन्छ, तपाईँको DS-260 form submit गर्नु पर्यो। त्यस पश्चात यहाँनिर चाहिँ जस्तो अन्तर्वार्ता हुन्छ त्यस्तै खालको एउटा अन्तर्वार्ता हुन्छ, तर त्यस्तो लङ लास्टिङ टाइम लाग्दैन, छिटोभन्दा छिटो हुन्छ, यहीँ सिधै ग्रिन कार्ड दिइहाल्छ, त्यस्तो खालको सिस्टम हुन्छ यहाँनिर चाहिँ। यो प्रक्रिया नै त्यही नै हो। तपाईँले भन्न खोज्नुभएको कुरा यदि मैले बुझिनँ भने चाहिँ फेरि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तथापि पनि अलि अस्पष्ट मात्र भएको कारणले गर्दाखेरि हो। देवङ्गुर्फले भन्नुभएको छ, ठ्याक्कै कतिपय साथीहरूको चाहिँ कस्तो हुन्छ नि, रियल नेम हुँदैन, प्रायः धेरै नेम अरू अरू निक नेमहरू राखिराख्नुहुन्छ, त्यस कारण अलिकति अस्पष्टता बढी हुन्छ। तथापि पनि म प्रश्न कोसिस गर्छु। उहाँले भन्नुभएको छ 10,500को आउने चान्स छ कि नै सर, प्लिज बताइदिनुहोस् न सर भनेर भन्नुभएको छ। 10,500को त आउँछ नि सर, 12,000सम्मको लास्ट केस नम्बरसम्मको एकचोटि मिट गर्ने सम्भावना बढी छ, किनकि अगाडि केस नम्बरहरू भिजा रिजेक्ट हुँदैछ, केही भिजाहरू होल्डमा गएर बसिदिन्छ, लास्टसम्म केस नम्बरले चान्सेस पाउने सम्भावना बढी छ यो टाइम, किनकि कोटाहरू फुलफिल गर्नु पऱ्यो। 2024को जस्तो हुँदैन 2025लाई, ढुक्क हुँदा हुन्छ, तपाईँले केही पनि फरक पर्छ। राधा भट्टराई म्यामले भन्नुहुन्छ सुरुमै भिडियो हेरेर पहिलो कमेन्ट गर्ने मै होला भन्नुभएको छ। एकदमै धेरै सम्मान छ। हजुरहरू नियमित भिडियो हेर्नुहुन्छ, नियमित प्रतिक्रिया दिनुहुन्छ, यति धेरै माया गरिराख्नु भएको छ। हजुरहरूको माया र प्राय धेरै मार्गदर्शनले नै अलिकति केही गरौँ भन्ने, जस्तो अहिले पनि म 12 घन्टा काम गरेर आइरहेको छु, यो थकाइमा पनि थकान मेटिएको जस्तो आभास हुन्छ। त्यसकारण तपाईँहरूकै माया प्रेमले कारणले गर्दाखेरि एकदमै धेरै सम्मान छ हजुरलाई। त्यस्तै सुलोचना नेपाल म्यामले इन्टरभ्यूको लागि चाहिने डकुमेन्ट 1 2 3 4 गरेर प्रश्न पारिदिनुहोस् न ल भनेर भन्नुभएको छ। म्याम, मैले यो इन्टरभ्यू सम्बन्धी कस्ता खालका डकुमेन्टहरू आवश्यकता पर्छ, जुन मेडिकलदेखि इन्टरभ्यू अनि त्यसपछि कस्ता खालका क्वेसनहरूको ट्याकल गर्नुपर्छ, अन्तर्वार्ता दिइसके पछाडि हेर्नुपर्ने भिडियोहरू, मैले सबै कुराहरू सकेसम्म हजुरहरूले प्रष्ट रूपमा बुझ्ने गरी भिडियो बनाएर राखिसकेको छु। एकपटक हजुरले म डिस्क्रिप्सन राखिदिन्छु, उक्त भिडियो भिजिट गरेर हेर्नुहोला, हजुरले थप प्रष्ट रूपमा बुझ्नुहुन्छ। तथापि पनि म डकुमेन्ट सर भनिदिन्छु, सबै साथीहरूलाई यो सहयोग हुनसक्छ। यदि तपाईँले बिहे गर्नुभएको छ भने बिहे गरेको हकमा है, डिबी परेको हकमा सबैलाई एउटै हो।
जुन व्यक्तिलाई डिभी पर्छ त्यसलाई पासपोर्ट अनिवार्य रूपमा छ। DS-260 form भर्दाखेरि तपाईँले पासपोर्ट बनाइसक्नु भएको छ। दुईवटा फोटो अहिले खिचेको, त्यसपछि पुलिस रिपोर्ट, जुन देशमा नेपालमा भन्दा बाहिर अरू देशमा 6 महिनाभन्दा बढी बसेको छ भने पुलिस रिपोर्ट अनिवार्य रूपमा आवश्यकता पर्छ। त्यसपछि चाहिने भनेको बर्थ भेरिफिकेसन सर्टिफिकेट अर्थात् जन्म दर्ता र तपाईँको एसएलसी अथवा एससीको मार्कसिट र प्लस टूको ट्रान्सक्रिप्ट, योभन्दा बाहेक अनि बिहे गरेको हकमा विवाह दर्ता, योभन्दा बाहेक कुनै पनि डकुमेन्टहरू तपाईँलाई माग्दैन, आवश्यकता पनि पर्दैन 100%। तथापि पनि एडिसनल डकुमेन्टहरू जस्तो तपाईँले DS-260 form fill up गर्दाखेरि ब्याचलर राख्नु भएको छ, मास्टर्स राख्नु भएको छ भने त्यसको पनि ट्रान्सक्रिप्ट बोकेर जानुहोस्। तपाईँ कुनै सरकारी कार्यालयमा अथवा कहीँ काम गर्छु भन्नुभएको छ भने त्यहाँको केही परिचय पत्र खुल्ने कार्ड छ भने त्यो पनि बोकेर जानुहोस्। एडिसनल डकुमेन्टमा काम गर्छ है त्यसले। जस्तो तपाईँले म पार्लर सिक्दैछु भनेर पार्लरको विषयमा राख्नु भएको छ भने त्यो सर्टिफिकेट बोकेर जानुहोस्। आवश्यकता पर्दैन, तथापि पनि एडिसनल डकुमेन्टमा तपाईँले एड गरेर राख्न सक्नुहुन्छ। र स्पोन्सरको हकमा welcome letter र ट्याक्स फाइल, 1014 ट्याक्स फाइल भन्छ, योभन्दा बाहेक केही पनि चाहिँदैन। र अर्को कुरा, अब यो भयो मुख्य डिभी पर्नेलाई। अब सँगसँगै जोडिने उहाँको श्रीमान अथवा श्रीमती को हुनुहुन्छ उहाँको हकमा भनेको पासपोर्ट, दुईवटा photo, police report, birth verification certificate, योभन्दा बाहेक केही पनि चाहिँदैन। तैपनि DS-260मा के के अपडेट गर्नुभएको छ, प्लस टू ब्याचलर के अपडेट गर्नुभएको छ भने त्यो सर्टिफिकेट बोकेर जानु होला, तर छुट्टीमा राख्नु होला। यो एडिसनल डकुमेन्टको रूपमा यसले काम गर्छ। त्यस्तै अब बच्चाको हकमा छ भने बच्चाको पासपोर्ट अनिवार्य रूपमा चाहियो, बर्थ सर्टिफिकेट चाहियो। 18 वर्षभन्दा माथिको छ भने पुलिस रिपोर्ट चाहिन्छ, त्योभन्दा मुनिको हकमा पर्दैन। वास्तविकता यही नै हो डकुमेन्ट। मैले सरस्वती हजुरलाई बुझाउन कोसिस गरेँ। थप प्रष्ट रूपमा हजुर बुझ्न चाहनुहुन्छ भने तलको भिडियोहरू भिजिट गरेर एकचोटि हेर्नु। हजुरहरूको लागि धेरै नै महत्त्वपूर्ण भिडियोहरू अपडेट छ, ताकि तपाईँ जति पनि साथीहरू पछि च्यानलमा जोडिनु भएको छ भने एकचोटि भिडियो सर भिजिट गरेर हेर्दाखेरि तपाईँहरूलाई अलिकति रिफ्रेस हुन्छ, त्यो कुरामा अलिकति प्रोत्साहन हुन्छ थप जस्तो लाग्छ। त्यस्तै सरस्वती चौलागाईले चाहिँ सर उता कस्तो कामको धेरै स्कोप छ नि भन्नुभएको छ। यता चाहिँ मैले यो सम्बन्धी चाहिँ मैले एउटा भिडियो बनाएको छु, कस्तो खालको सिपहरू सिकेर आउने, कस्तो खालको कामहरूको स्कोप बढी छ भन्ने कुरा अलिकति डेप्थमा गएर चाहिँ मैले यहाँ बसेर धेरै वर्ष अनुभव गरेका दाईहरूसँग चाहिँ सहकार्य गरेर उहाँहरूसँग अनुभव बटुलेर मैले एउटा भिडियो तयार गरेको छु। त्यो फाइनल हुने क्रममा छ, केही दिनमा अपलोड गर्छु। अहिले चाहिँ म तपाईँलाई के विषयमा इन्ट्रेस्टेड चाहना बढी छ भन्ने कुरा हो। यहाँको क्षेत्रले माग्ने भने तपाईँको चाहना जेमा छ त्यसमा यहाँ पनि तपाईँले पैसा फलाउन सक्नुहुन्छ। अमेरिका भनेको यस्तो ठाउँ हो, तपाईँलाई जे विषयमा मन लाग्यो त्यही विषयमा कमाउन सक्ने ठाउँ हो। स्कोप बढी छ भन्दा मतलब नर्सिङको बढी छ, सायद तपाईँले नर्सिङ पढ्नु भएको छैन होला, पढ्नु भएको छ भने यहाँ आएर लाइसेन्स निकाल्ने एउटा प्रोसेस हुन्छ, तर लाइसेन्स निकाल्ने तपाईँले त्यही दिन त्यसैमै गर्न सक्नुभयो। अब कि यहाँ आएर पनि नर्सिङ पढ्न मिल्यो, त्यो कुरा तपाईँले यहीँ आएर बुझ्नुहुन्छ। अब तपाईँले नेपालबाटै सिक्ने स्कोप हो भने चाहिँ एक नम्बरको स्कोप भनेको तपाईँको ड्राइभिङ स्कोप हो। ड्राइभिङ स्किल प्रपरली सिकेर आउनु होला साथीहरू। अमेरिकामा धेरै पैसा खर्च हुन्छ, एराउन्ड 1 लाख। तपाईँ 5-6 हजारमा नेपालमा ड्राइभिङ सिक्नुहुन्छ। 8 राम्रोसँग घुमाउनुहोस् पहिला, 8मा राम्रोसँग ट्रायल गर्ने कोसिस गर्नुहोस्, त्यसपछि काहीँ पनि उकालो ओह्रालो नगर्नुहोस्, सिधै रोड ड्राइभिङ, सिधै रोडमा मात्रै चलाउने कोसिस गर्नुहोस्। तिर्नुहोस् 10,000 12,000 पैसा तिर्नुहोस्, 15 दिनको कोर्स लिनुहोस्, आधी आधी घन्टा जानुहोस्। ड्राइभिङ स्किल प्रपरली रूपमा खारेर आउनुभयो भने तपाईँलाई यहाँ आइसकेपछि 1 घन्टा 2 घन्टा सिकेर लाइसेन्स निकाल्न धेरै नै सजिलो हुन्छ। त्यो चाहिँ गर्नुहोस्। र अर्को कुरा, तपाईँले यदि पार्लर सम्बन्धी इन्ट्रेस्टेड छ अथवा सिलाइ बुनाइ सम्बन्धी इन्ट्रेस्टेड छ, के सम्बन्धी चाहना छ उक्त सम्बन्धी विषयमा सिकेर आउनुहोस्, त्यो रेफरेन्स हुन्छ यहाँ आइसकेपछि। यहाँ जे विषयमा भए पनि यहाँ लाइसेन्स बिना काम छैन, त्यस कारण लाइसेन्स चाहिन्छ जे कुराको लागि पनि। तपाईँले यहाँ पढेर फेरि लाइसेन्स निकाल्नुपर्छ। तपाईँको सिलाइ बुनाइ गर्ने पनि त्यही हो, पार्लरको पनि त्यही हो, जे कुरा पनि लाइसेन्स चाहिन्छ। त्यस कारणले स्कोप धेरै कुराहरूको छ, त्यो सम्बन्धी भिडियो आउँछ। तथापि पनि तपाईँलाई मनपर्ने विषयमा चाहिँ गरेर नेपालबाट आउँदा राम्रो हो। रमेश गुरागाई सरले भन्नुहुन्छ, सर मैले पनि डिभी भरेको छु, तर मेरो कामको धेरै अनुभव छ, भारतमा गरेको, बेङ्गलोरको परिचय पत्र केही छैन, तर मैले काम गरेको अनुभव धेरै छ, 12 वर्षको, के के कुराहरू मैले अप्नाउनुपर्छ? अब यस्तो सर, तपाईँको पक्कै पनि हजुरले हेर्दै हुनुहुन्छ होला, यदि तपाईँले एसएलसी गर्नुभएको छ भने प्लस टूको हकमा चाहिँ डकुमेन्ट भएन भने त्यसमा पनि एउटा वर्क एक्सपिरियन्सको आधारमा छ। मैले एउटा भिडियो हालेको थिएँ, एकचोटि तपाईँले भिजिट गर्नुहोला। कुन कुन कामहरू गऱ्यो भने, कुन कुन विषयहरू, कुन कुन सब्जेक्टहरू पढ्यो भने चाहिँ भनौँ त त्यो सेक्टरमा काम गऱ्यो भने, जस्तो इलेक्ट्रिसियन, प्लम्बर, जस्ता सेक्टरहरू एउटा हुन्छ, त्यो सेक्टरमा काम गऱ्यो भने चाहिँ त्यसको मान्यता प्राप्त संस्थाबाट पनि त्यसलाई आधिकारिक रूपमा चाहिँ भेरिफाई भएको हुनुपर्छ। ती कुराहरू भयो भने चाहिँ तपाईँलाई भिजा दिन सक्छ स्वतः रूपमा। नत्र भने कि तपाईँ 3 वर्ष डिप्लोमा लेभलको कुनै कोर्सहरू गर्नु भने पाउनुहुन्छ, नत्र भने प्लस टूकै हो। प्लस टू यदि छ भने त्यो कुराहरू पर्दैन सर। नत्र भने तपाईँको यदि एसएलसी पनि छैन भने चाहिँ काम लाग्दैन सर त्यो चाहिँ। अब अरू नै तपाईँको जस्तो यो डिबीभन्दा बाहेकको हकमा चाहिँ तपाईँ वर्किङमा आउने हो भने चाहिँ त्यो फरक कुरा हो सर। त्यस्तै दिपेन्द्र गुप्ता सरले लेख्नुहुन्छ, दाजु मेरो प्लस टू क्लियर छ, राम्रो मार्क्सले, अनि एससीमा चाहिँ 2 सब्जेक्ट लागेको थियो, अनि 10 क्लास पछि 3 इयर्सको ग्याप पछि छ, यसले केही असर पर्छ कि नै सर, प्लिज रिप्लाई गर्नुहोस् होला, गर्नुहोला भन्नुभएको छ। दिपेन्द्र सर, यस्तो हुन्छ, तपाईँको एससीमा कतिवटा विषय लाग्यो, प्लस टूमा कतिवटा विषय लाग्यो, नो म्याटर। कुन डिभिजनमा पास हुनुभयो त्यो नो म्याटर। तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्न, तपाईँ डिभीमा आउँदै हुनुहुन्छ। तपाईँको के भइरहेछ, तपाईँको पढाइ कस्तो छ भनेर त्यसले हेर्दैन कि। तपाईँ अमेरिका आइसकेपछि काम गर्न सक्नुहुन्छ भने मात्र हो। तपाईँ हामी भनेको मेन पावर मात्रै हो कि यहाँ काम गर्न सक्ने जनशक्ति मात्रै, यति मात्रै बुझ्नुहोस्। र तपाईँको बिचमा ग्याप भएको पढाइले त्यसले केही पनि असर गर्दैन। तपाईँको पास चाहिँ हुनु पऱ्यो, एउटा क्राइटेरिया भनेको जस्ट पास, पास भएको छ भने पुग्छ सर। त्यसमा don't worry. धेरै मान्छे धेरै भ्रम फैलाउँछन्, त्यस्तो हुँदैन। डिबी भनेको त्यस्तो हुँदैन सर। टङ्कु बास्तोला सरले, सर सेकेन्ड लेटर आइसकेपछि बिहे गर्दा दुवैजनालाई इन्टरभ्यू दिन मिल्छ कि नै? मैले यो सम्बन्धी एउटा भिडियो नै बनाएको छु सर। सेकेन्ड लेटर आइसकेपछि बिहे गर्नुभयो भने चाहिँ यो केसमा कस्तो हुन्छ भने तपाईँको सेकेन्ड लेटर आइसकेपछि चाहिँ सबैभन्दा सुरुमा यो बुझ्नुहोस् कि अमेरिकी एम्बेसीसँग भएको डाटा चाहिँ भिजा बुलेटिनमा अपडेट गर्दाखेरि चाहिँ केसिसीलाई फरवर्ड गर्छ। त्यतिखेरसम्म तपाईँको डाटा केसिसीमै हुन्छ। अमेरिकी एम्बेसीले एउटा फरवर्ड गर्ने प्रोसेस हुन्छ, फरवर्ड गरेर केसिसीसँग डाटा बस्छ। केसिसीसँग डाटा डिबी पर्दादेखिको डाटा हुन्छ त्यो। र तपाईँको सेकेन्ड लेटर आइसकेपछि केसिसीले चाहिँ सम्बन्धित जुन देशको चाहिँ जुन छ त्यो एम्बेसी त्यहाँनिर चाहिँ ट्रान्सफर गरिदिएको हुन्छ, उसले एक्सेस हुँदैन, त्यो कुराहरू उसले पछि लिँदैन। र त्यहाँ स्टाफ पनि कम हुन्छ, जस्तो अमेरिकामा 2 दिन बिदा हुन्छ हप्तामा, यहाँ धेरै प्रक्रियाहरू छन्। त्यस कारणले सेकेन्ड लेटर आइसकेपछि तपाईँले फेरि चाहिँ रिओपन गरेर चाहिँ एड गर्नुभयो भने चान्सेस धेरै कम छ। र तपाईँलाई मैले भनेको थिएँ सेकेन्ड लेटर आइसकेपछि अथवा DS-260 form चाहिँ अपडेट गर्दाखेरि रिओपन गर्दाखेरि चाहिँ 2 देखि 3 महिना इन्टरभ्यू अवश्य पनि ढिलो हुन्छ। यसमा केस अलिक जटिल गम्भीर बन्न सक्छ। यदि बिहे गर्नुहुन्छ भने तपाईँको केस नम्बर अलिकति पछाडि छ भने अगाडि नै बिहे गरेर चाहिँ DS-260 form reopen गरेर एड गर्नुहोस्, दुईजना अमेरिकासँगै आउनुहोस्। यदि त्यस्तो छैन भने रिस्क नलिनुहोस्, इन्टरभ्यू सकेपछि मात्रै बिहे गर्नुहोस्। यो विषयमा मैले प्रष्ट रूपमा खोलेर भनिसकेको छ, डिस्क्रिप्सनमा भिडियो राखिदिन्छु, हेर्नुहोला। अझ बुझ्नु भएन भने मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, म तपाईँलाई प्रष्ट रूपमा बुझाउने कोसिस गर्नेछु। त्यस्तै सनम पोखरेल सरले भन्नुभएको छ, यसपालिको डिबी क्यान्सल भयो भन्छन्, रियालिटी के हो ब्रो, यसबारेमा लेटेस्ट भिडियो बनाउनु भनेर भन्नुभएको छ। एकदमै डिबी लटरी 2026 भरेर बस्नुभएका साथीहरूलाई मैले यो सम्बन्धी भिडियो प्रष्ट रूपमा भनेर एउटा भिडियो तयार गरेको छु। यसलाई केवल काटछाट गर्न मात्रै बाँकी छ। यो केही दिनमा अपडेट हुन्छ। एकदमै धेरै भ्रम फैलाएको छ। मलाई धेरै फेसबुकको इनबक्समा सोध्ने साथीहरू धेरै हुनुहुन्छ, डिबी कस्तो अवस्थामा क्यान्सल हुन्छ, डिबी क्यान्सल गर्ने प्रावधानहरू के के छन्, डिबी क्यान्सल हुन सक्दै सक्दैन, ट्रम्पको उदय भइसकेपछि के के कुरामा काटछाट गरेका छन् भन्ने कुरा रियालिटी रूपमा अध्ययन गरेर एउटा भिडियो बनाएको छु। केही दिनमा अपलोड हुन्छ। जस्तै चेन सर्कलबाट चाहिँ हुने कुराहरू चाहिँ जस्तो एकजना डिबी पऱ्यो भने शाखा सन्तानी आउने प्रावधान छ, त्यो चाहिँ क्यान्सल गर्छु भनेको त्यो प्रोभाबिलिटी एकदम बढी छ, अरू कुरामा छैन सर। म त्यो सम्बन्धी भिडियो हाल्छु सर। विष्णु भण्डारी सरले हजुरले दिएको जानकारी सबैलाई सहज बनाउँछ भन्नुभएको छ, एकदमै धेरै सम्मान छ सर। हजुरले सायद मलाई उसमा पनि मेसेज गर्नुभएको थियो। मैले जानेको केही कुराहरू सेयर मात्रै गरेको सर। कतिपय साथीहरूलाई यो कुराहरू ठिक लाग्न पनि सक्छ, कतिपय साथीहरूलाई ठिक नलाग्न पनि सक्छ। सबैले एउटा कुराले चित्त बुझ्छ भन्ने छैन, सबैले एउटा कुराले हुन्छ भन्ने पनि छैन। कसैलाई खिर मनपर्छ, कसैलाई खाना मनपर्छ, कसैलाई रोटी मनपर्छ, परिकार फरक फरक हुन्छ। तथापि पनि मेरो धर्म मैले सकेसम्म जानेका बुझेका कुराहरू हजुरहरूलाई सेयर गर्ने कोसिस मात्रै गरेको। तथापि पनि हजुरहरूले यति धेरै माथि पुऱ्याउनुहुन्छ, त्यो एकदमै धेरै सम्मान छ सर। त्यस्तै विशाल रेग्मी सरले, उहाँ त एकदमै धेरै कन्टिन्यू प्राय भिडियोमा कमेन्ट पनि गरिरहनुहुन्छ। धेरै साथीहरू जस्तो अहिले मैले कमेन्ट हेरिरहेको 5-7 जना साथीहरू चाहिँ साथी, मैले पटक पटक यहाँभन्दा पनि अगाडि माफी मागिसकेँ, मैले धेरैलाई साथी भन्न हुन्छु, तथापि पनि मभन्दा धेरै अग्रज हुनुहुन्छ सरहरू, जस्तो एजको हिसाबले, सबै हिसाबले, परिपक्वताको हिसाबले, सबै हिसाबले हजुरहरू अग्रज हुनुहुन्छ। तथापि पनि साथी भन्दाखेरि माइन्ड नगर्नु होला, त्यो बोलीमा त्यस्तो परिभाषा आउन खोज्छ। हजुरहरू एकदमै धेरै पाँच छजना साथीहरू एकदमै नियमित कमेन्ट गरिराख्नुहुन्छ, अलिकति फुर्क्याउनुहुन्छ, अलिकति चाहिँ मलाई अलिकति माझिनको लागि, पस्किनको लागि, अलिकति झन् परिष्कृत बनाउनको लागि चाहिँ एकदमै हजुरहरूले चाहिँ थप सहयोग गरिराख्नुहुन्छ। यसको लागि धेरै सम्मान छ। उहाँ भन्नुहुन्छ वास्तवमै हजुरको बुझाउने शैली र विश्लेषण खुब मनपर्छ भन्नुहुन्छ। यो हजुरको हेर्ने दृष्टिकोण हो। जस्तो मान्छेले आफू जस्तो छ त्यस्तै हेर्छ, आफूले जे छ त्यही देख्छ। जस्तो गरिब मान्छेले चाहिँ जसलाई पनि गरिब देख्छ अरे, धनी मान्छेले कारमा हिँडेको मान्छेले अरू पनि यसैकै धनी छन्, यसै गरी हिँडिरहेको छन् भन्ने देख्छ भने जस्तै हजुर राम्रो हुनुहुन्छ, हजुरले त्यही राम्रो पक्ष देख्नुभयो। तथापि पनि मैले सकेको मात्रै गरेको छ, त्यति पनि छैन हजुरले कमेन्ट गरेको थिएको, तथापि पनि हजुरको कमेन्टलाई एकदम धेरै सम्मान छ। त्यस्तै रामु भुजेल सरले 5K सम्मको यो मन्थमा अपडेट हुन्छ होला सर भन्नुभएको छ। हामीले पनि अनुमान गर्ने हो सर, पहिलाको रेसियोको अपडेट हेर्दाखेरि चाहिँ जुन अस्तिको सिएससी डाटा अध्ययन गर्दा चाहिँ 5K सम्मको यो मन्थमा चाहिँ अपडेट हुने केस धेरै सम्भावना छ। अब 2-3 दिनमा भिजा बुलेटिन अपडेट हुन्छ, यो भिजा बुलेटिन अपडेट भएको एक हप्ताभित्र सेकेन्ड लेटर आउँछ। तपाईँहरूले डकुमेन्ट चाहिँ तयार गरिराख्नु होला 5K सम्मकोले। सर रिजल्ट, त्यस्तै बस्नेत प्रमोदले सर रिजल्ट आउने बाँकी छ हो भन्नुभएको छ। अब रिजल्ट चाहिँ 2026को आउन बाँकी हो सर। क्रिस्टियानो अफिसियलबाट सायद उहाँले अरू त्यो सायद रोनाल्डोको फ्यान भएर होला उहाँले त्यो नाम राख्नुभएको। एससीको 10 र एसएलसीको 12 मध्येमा एउटा मात्रै सर्टिफिकेट लग्दा हुन्छ कि नै भनिदिनुहोस् न। सायद उहाँले मलाई फेसबुकमा पनि सोध्नु भएको थियो। त्यस्तो हुँदैन। एससीको मार्कसिट र प्लस टूको ट्रान्सक्रिप्ट अनिवार्य रूपमा छ, तपाईँले सबमिट गर्दा हुन्छ, भ्रममा नपर्नुहोस्। एकजना साथीले मलाई छुट्टै भन्नुभएको थियो, मलाई त कन्सल्टेन्सीले प्लस टूको मात्रै लिएर जा, एकजना साथीले मलाई ब्याचलरको मात्रै लिएर जा भनेको त भ्रममा नपर्नुहोस्, तपाईँको भिजा होल्ड होला, यतिको सानो कारणले रोकिएला। मैले पटक पटक भनेको छु, चाहिने आवश्यक कागजपत्रहरू चाहिँ बोकेर जानैपर्छ। एसएलसीको मार्कसिट, प्लस टूको ट्रान्सक्रिप्ट दुइटै चाहिन्छ है सर, भ्रममा नपर्नु होला। मैले भनिसकेँ नम्बर तलमाथि केही पनि फरक पर्दैन, विषय कतिवटा लाग्यो फरक पर्दैन, जस्ट पास। त्यस्तै विष्णु भण्डारी सरले सर डिबी परेको कति समयभित्र DS-260 form भर्नुपर्छ? सर DS-260 form fill up गर्ने विषय मैले एउटा भिडियो बनाएको थिएँ। कस्तो हुन्छ भने यो समयभित्र तपाईँले DS-260 form भर्नुपर्छ भन्ने आधिकारिक कुरा हुँदैन, तथापि पनि भिजा बुलेटिन अपडेट हुनु 1-2 महिना अगाडि चाहिँ DS-260 form submit गर्नुपर्छ सर, त्योभन्दा अगाडि पर्दैन। जस्तो तपाईँको 9000 केस नम्बर छ भने तपाईँले चाहिँ अरूको इन्टरभ्यू भएर पनि सकिसके पछाडि पनि लास्टको टाइममा तपाईँको जुन भिजा बुलेटिन अपडेट हुनुभन्दा 2-4 दिन के अरे 1-2 महिना अगाडि फर्म DS-260 form fill up गर्दाखेरि फरक पर्दैन सर। यसले धेरैको भ्रम कस्तो छ भने DS-260 form पहिला भएर अनि पहिला सेकेन्ड लेटर आउने, पछि भएर अनि पछि सेकेन्ड लेटर आउने भन्ने त्यस्तो खालको भ्रम छ, त्यो नपर्दा हुन्छ। DS-260 form unlock गर्नेको हिसाबले चाहिँ पछाडि आउँछ उहाँहरूको स्वतः रूपमा, नत्र भने त्यस्तो हुँदैन। विशाल भण्डारी सरले चाहिँ अब अपडेट कहिले आउँछ होला दाजु भनेर भन्नुभएको छ। अब भनेको यो 7 तारिकदेखि 10-11 तारिकभित्र जहिले पनि अपडेट हुने हो, छिट्टै नै अपडेट हुनेछ सर, प्रतीक्षा गर्नु होला। भिजा बुलेटिन अपडेट हुने बित्तिकै हामी तपाईँलाई इन्फर्म गर्छौँ। तथापि पनि तपाईँले भिजा बुलेटिन अपडेट हुने वेबसाइटहरू सबै कुरा थाहा पाउनु भएको छ। कति साथीहरू जानकार हुनुहुन्न, जस्तो कुन वेबसाइटबाट जस्तो भिजा बुलेटिन कसरी हेर्ने, सेकेन्ड लेटर आएको कसरी थाहा पाउने, सेकेन्ड लेटर तपाईँको भिजाको स्ट्याटस कस्तो ट्र्याक गर्ने, इन्टरभ्यू दिएपछि कुन कुन वेबसाइटबाट ट्र्याक गर्नुपर्छ, त्यसपछि तपाईँको ग्रिन कार्डको स्ट्याटस कस्तो छ, सोसल सेक्युरिटी कार्ड कहाँसम्म आइपुगिसक्यो, सबै कुराहरू एकदमै महत्त्वपूर्ण वेबसाइटहरू छन्। कसरी ट्र्याक गर्ने विषयमा तपाईँले जान्नु भएको छैन भने कृपया इच्छुक साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै साथीहरूको, 4-5 जना साथीहरूको त्यस्तो खालको आवश्यकता छ भन्ने कुरा भयो भने म भिडियो बनाएर हजुरलाई सम्प्रेषण गर्छु, नत्र भने साथीहरूलाई म त्यो अनुसारले चाहिँ पठाउने छु। यो कुरा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट जान्नुपर्छ है सर म्यामहरू दुवैजनालाई। सुदीप उपाध्याय सरले चाहिँ युएसए ल्यान्ड भइसकेपछि कहाँ जानुभयो, के के फर्महरू भर्नुभयो, यसको बारेमा नै भन्नुपर्छ सर। एकदमै धेरै सर, हजुरको कमेन्ट मैले देखाइदिएको थिएँ, रिप्लाई गरौँला भन्ने थियो, मैले टाइम व्यस्तता भएर नबनाएको सर। मैले युएसए ल्यान्ड भइसकेपछि जस्तो तपाईँहरूले नेपालबाट हिँडिसकेपछि कस्ता कस्ता डकुमेन्ट कुन कुन उसमा राख्ने, नेपालबाट आउँदाखेरि कस्ता कस्ता सामानहरू अत्यावश्यक पर्ने रहेछ, मैले भोगेँ नि त। यहाँ अब अमेरिकामा धेरै टाइम बिताइरहने हुनाले चाहिँ यो कुरा ल्याउँदैन हुन्छ नल्याउँदैन हुन्छ भन्ने कुरा गर्नुहुन्छ, तथापि पनि के के चिजहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मैले फिल गरेको छु क्या। त्यो कुराहरू जस्तो तपाईँले नेपालबाट लिएर आउने सामग्री के के हुन् ती कुराहरूको एउटा छुट्टै भिडियो बनाउँछु म। र युएसए आइसकेपछि प्रक्रिया के के छन्, कतिवटा ठाउँमा कहाँ कहाँ गएर के के डकुमेन्टहरू कसरी फर्म भर्नुपर्छ, स्टेप के के छ भन्ने कुरा म खुलस्त पारेर एउटा भिडियो बनाउँछु। कमेन्टको लागि धेरै धेरै धन्यवाद। म छिट्टै नै लिएर आउने कोसिस गर्नेछु सर, जति सकेसम्म म आफ्नो टाइम दिएर गर्नेछु। क्याप रुपेश सरले स्पोन्सर चेन्ज गर्नुभएको बारेमा भन्नुहोस्, कसरी चेन्ज गर्नुभयो, इन्टरभ्यूमा हुनुहुन्छ। मैले स्पोन्सर चेन्ज गरिनँ सर, मेरो स्पोन्सर जो थियो त्यही नै हुनुहुन्थ्यो। मैले स्पोन्सरको ठेगानामा चाहिँ नगइकन अर्को दाईको ठेगानामा आएको। स्पोन्सर चेन्ज गर्नको लागि गाह्रो छैन, मैले धेरै पटक भनेको छु स्पोन्सर चेन्ज गर्ने विषयमा DS-260 form unlock नगर्नु, पछाडि धकेलिएला बाहिरको हल्ला प्रभाव नफैलाउनु, किनकि म 2024को लेटेस्ट अन्तिम इन्टरभ्यू दिएर आएको व्यक्ति हुँ, मलाई सबै कुराहरू थाहा छ। अस्ति भर्खर पनि दिनुभएको इन्टरभ्यू दिनुभएको तपाईँहरूकै 2025का साथीहरू जो अहिले इन्टरभ्यू दिइसक्नु भएको छ, ती प्रत्येक दिन कनेक्सनमा हुनुहुन्छ, उहाँले मेसेज गर्नुहुन्छ। नेभर स्पोन्सरको ठेगाना चेन्ज गर्ने र स्पोन्सर चेन्ज गर्ने केसमा नगर्नुहोस्, उहीँ चेन्ज गर्न मिल्ने अप्सन छ, फेरि पछाडि धकेलिएला। इन्द्र खड्का सरले के गर्नु सर मिस, यो डिबी म जस्तो गरिब दुखीलाई कहिले पर्दो रहेनछ, 4-5 चोटि भयो भरेको कहिले परेन, अभागीलाई भगवान्ले केहीमा साथ दिनु हुँदो रहेनछ, डिबी त जन्मदै कर्म भाग्यमा श्री लेखेर आएकोलाई मात्र पर्छ। यस्तो होइन सर, कदापि पनि यस्तो होइन, पक्कै पनि होइन। मेरो भ्युवर्स थोरै हुनुहुन्छ, डिबी लट्री 2026 भरेर बस्नुभएका साथीहरू 1% पनि डराउनु पर्दैन, पर्छ। एकदम पोजिटिभ भाइब्स, ल अफ एट्र्याक्सन भन्ने मतलब परेको गएको ल अफ एट्र्याक्सन तपाईँले युट्युबमा खोज्नु भने भेट्नुहुन्छ, त्यो खालको भाइब राख्नुहोस्, मजाले पर्छ तपाईँलाई, 100% पर्छ। एकचोटि ढुक्क हुँदा हुन्छ, नपर्दा पनि खुसी हुन सिक्नुपर्छ। जुन अमेरिका आइसकेको व्यक्तिलाई नेपाली भएको भए ठिक हुन्थ्यो भन्ने खालको हुन्छ। फेरि यो भन्दाखेरि 2025 साथीहरू हतोत्साहित हुनुहोला, म यो कुरा मैले गर्न चाहेँ अहिले। पुष्प शाहीले भन्नुहुन्छ मलाई हजुरको भिडियो लास्ट मनपर्छ भन्नुहुन्छ, एकदमै धेरै सम्मान छ हजुरको, यो एकदमै धेरै माया हो, यसको लागि धेरै धेरै सम्मान छ। आगामी दिनहरूमा पनि यस्तै खालका कमेन्टहरूको अपेक्षा गर्दछु, सुधार्नुपर्ने कुराहरू पनि अपेक्षा गर्दछु मैले। त्यस्तै सुदीप उपाध्याय सरले नै फेरि गर्नुहुन्छ, आँखा चेक गर्छ कि गर्दैन भन्नुहुन्छ। आँखा चेक गर्छ तर त्यसले धेरै फरक पार्दैन, म्याटर गर्दैन, पुरै ब्लाइन्डको हकमा पनि आउन पाउने व्यवस्थापन छ। त्यस्तै शान्ता राउत बहिनीले हजुरको भिडियो हेरेर चित्त बुझाइरहेका छौँ आजसम्म भन्नुभएको छ। उहाँ पनि मेरो एकदमै दैनिक भिडियो हेरेर माया गर्ने बहिनीमा पर्नुहुन्छ, एकदमै धेरै सम्मान छ। पहिलो कुरो चित्त बुझाउने भन्दा विकल्प केही पनि छैन, हामीले छिट्टो आइज भनेर नै आउने होइन। दोस्रो कुरो म हुँदै हुँदैन भनेर नै हुँदैन कि तपाईँहरूको सेकेन्ड लेटर 100% आउँछ, तपाईँहरू इन्टरभ्यूमा सहभागी हुनुहुन्छ, अमेरिका आउनुहुन्छ अनि नेपाललाई सम्झिनुहुन्छ फेरि घर बुबा आमा त्यो ठाउँ घुम्न जाने ठाउँ यहाँ घुम्न गएन यो त्यो चाहिँ बरु यो समय चाहिँ तपाईँले चाहिँ पुरा समय दिन सक्नुहुन्छ घरमा आफ्नो फ्यामिली टाइम। त्यस्तै सृजना नेपाली म्यामले चाहिँ दाइ एफबीमा एसएमएस सेन्ड हुने गराउन भन्नुभएको छ। यस्तो छ, धेरैजना साथीले भनिराख्नु भएको छ फेसबुकमा तपाईँको एसएमएस सेन्ड भइरहेको छैन भनेर। त्यसमा चाहिँ फलो गर्ने अप्सनमा जस्तो फ्रेन्ड रिक्वेस्ट पठाउन नमिलिकन चाहिँ यस्तो डट तिनवटा क्लिकमा गरेर रिक्वेस्ट पठाउन मिल्छ, फलो गरेर मात्रै हुँदैन, रिक्वेस्ट पठाउनुहोस्, त्यसपछि मेसेज रिक्वेस्ट पठाउन पनि मिल्छ। नभएदेखि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्दा हुन्छ, मलाई पठाउनुहोस्, म तपाईँलाई एड पनि गर्छु। ठिक छ, तपाईँको विषयहरू जस्तो कतिपय साथीले आफ्नो पर्सनल कुराहरू चाहिँ कमेन्ट बक्समा गर्नुभन्दा पनि ती कुराहरूको चाहिँ मेसेजमा गर्न चाहनुहुन्छ, प्लिज त्यो गर्न मिल्छ, एकचोटि गरेर हेर्नुहोस्, भएन भने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधा भट्टराई म्यामको फेरि अर्को कमेन्ट छ, 3500 केस नम्बरमै 1000जना पुगेछन्, अब कतिको होल होला नि, हाम्रो पालो आउँछ कि नै साह्रै टेन्सन हुन लाग्यो। 9.5 टेन्सन नगर्नुहोस् म्याम, 9.5 होइन 12K 12.5 सबैको पालो आउँछ। 9.5 त हाई केस भन्न मिल्दैन, यसलाई एकदमै लोयर केस हो, लो केस भन्न मिल्छ, त्यसकारण पालो आउँछ। 100% हजुरसँग हाम्रो भेट अमेरिकामा पक्कै हुन्छ। बरु नेपालमा मस्तसँग घुम्नुहोस्, परिवारसँग रहनुहोस्, आफ्नो इन्जोय तरिकाले बिताउनुहोस् समय। त्यस्तै हिमाल छेत्री सरले चाहिँ म दुबईबाट आएको 4 साल भयो, अब कसरी दुबईको पुलिस रिपोर्ट गर्ने होला सर भनेर भन्नुभएको छ। दुबईबाट तपाईँ 4 साल आएको भइसके पनि तपाईँको पुलिस रिपोर्ट बनाउन मिल्छ। यदि तपाईँको पुलिस रिपोर्ट अनलाइन माध्यमबाट यदि बनाउन मिलेन भने तपाईँले चाहिँ जुन दुबईको एम्बेसीमा गएर पनि ती कुराहरू गर्न सक्नुहुन्छ। एम्बेसीको थ्रु गर्नुभयो भने केही टाइम लिन सक्छ।
नत्र भने बनाउन मिल्छ है। सकेसम्म चाहिँ पुलिस रिपोर्ट तयार गर्नुहोस् सर, टाइममै गर्नुहोस्। यो मेरो लास्ट कमेन्ट थियो। हस् त, यहाँ मैले भिडियो बनाउनुभन्दा पछाडि गर्नुभएका साथीहरूको कमेन्ट मैले समेट्न सकिनँ यस भिडियोमा। म आगामी चरणहरूमा, आगामी दिनहरूमा पक्कै पनि समेट्नेछु। जति पनि साथीहरू भिडियो लामो भयो होला, तपाईँहरूले जति पनि अहिलेसम्म हेर्नुभयो, यो भिडियो माया गर्नुभयो, तपाईँहरूको माया एकदमै सराहनीय छ, अत्यन्तै उच्च सम्मान छ। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईँको मनमा लागेका कमेन्टहरू छोड्नुहोला। म उक्त कमेन्टको रिप्लाई लिएर हप्तामा एकपटक मात्रै सो सम्बन्धित भिडियो आउनेछ भने बाँकी रहेको तपाईँलाई कस्तो खालका कन्टेन्टहरूमा चाहिँ भिडियो आइदिएदेखि हुन्थ्यो जस्तो महसुस हुन्छ, उक्त कुराहरू चाहिँ कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नु होला। जस्तो एक दुईजना सरहरूले यस्तो खालको कन्टेन्टमा भिडियो बनाउनुहोस् भन्नुभएको छ, त्यो एउटा प्रेरणा पनि हो र त्यो विषयमा हामीले खोजेर अध्ययन गरेर पनि बनाउन थाल्छौँ। त्यस कारणले त्यस्ता कुराहरू पनि पक्कै पनि सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नु पऱ्यो भन्नुहोस्। कतिपय साथीहरूले यो चाहिँ भएन है, एउटा भिडियो हालेको थिएँ, अलिकति हावा लाग्यो, अलिकति प्रष्ट रूपमा बुझिनँ, बुझि नै हाल्नुहोस् भन्नुभएको थियो। केही कुरामा सुधार गर्नुपर्छ, कस्ता कस्ता पक्षहरू राम्रा छन्, कसरी जानुपर्छ भन्ने कुरा पनि तपाईँहरूको कमेन्टको पक्कै पनि अपेक्षा गर्छौँ। यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू हुन्छ, प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। हस् त, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ।